आउने जाने पछाडि हो।
त्यो मेडिकल बेडबाट।
आज चाहिँ हामीले लुम्बिनी भ्रमणमा आएका छौँ। यो चाहिँ पहिलो मन्दिर, भियतनामिज मन्दिर जस्तो लागेको छ। यहाँ बगान छ, त्यसपछि ठुलो आर्टिस्टिक मन्दिर।
मलाई हुन्छ यता बस्यो अरे, यहाँ बस्यो भने।
बसेर मेडिटेट गर्ने, यहाँ ध्यान गर्ने आनन्दले। सुनको क्या जल।
त्यो त हेर्दैछ।
सुन होइन, सुन कहाँ यत्रो सुन राख्दैन। के क्यान्डल जस्तो पनि छ तर होइन। पाल थुप्तेन सेडुलिङ महाविहार।
आइसक्रिम खाने, आइसक्रिम।
सिङ्गापुरको मोनास्ट्री। त्यहाँ चाहिँ ओपेरा हाउस जस्तो बन्दो रहेछ, के हो त्यो? ठ्याक्कै यो अघि हामी गएको मन्दिरको साइडमा। यो चाहिँ हाम्रो नेपालको ट्रेडिसनल मन्दिरको रूपमा राखेको छ। मेन गेट भयो, अनि यहाँबाट भित्र चाहिँ अब अनि मन्दिरहरू। यहाँभित्र छिर्दा चाहिँ हामीलाई लगभग पशुपतिनाथ मन्दिर गएको जस्तै एउटा फिलिङ आउँदो रहेछ। यो चाहिँ यो यताको भाग भयो। त्यसपछि अब यहाँ चाहिँ जुत्ताहरू सब खोलेर जानुपर्छ। यहाँ चाहिँ welfare of all by all means, Nepal Traditional Buddhist Association, Nepal Vajrayana Mahavihar भन्दो रहेछ यसलाई चाहिँ। यहाँ अब सिंह छन् ढोकामा। महाविहार। यहाँ चाहिँ अब ध्यान गर्ने ठाउँ जस्तो छ है। बस्ने, ध्यान गर्ने।
माथिको उडुमा कार्भिङहरू पनि त्यही अनुसारको नेपालको मन्दिरमा पाइने जस्तो कार्भिङहरू गरेको रहेछ यहाँ। त्यो चाहिँ मूलद्वार भयो। त्यो चाहिँ मूलद्वारबाट आएर भित्र चाहिँ हाम्रो यहाँ बुद्धको मूर्ति। हाम्रो साली नानी यहाँ पुरा ध्यानमा मस्त छ। मम्मीहरू यहाँ दर्शन गर्दै हिँड्नु भएको छ है। बुद्धत्व प्राप्त गर है त यत्रो ध्यान बसिसकेपछि। Lotus blossom stupa for universal peace फ्रान्सले बनाएको रहेछ है। जुत्ता त्यहीँ खोल्ने होला, बाहिर खोल्नु भनेको छ, बाहिर भनेको त हो। त्यो उताको त सिङ्गापुरको भन्नुभयो होइन?
त्यो सिङ्गापुरको।
ए त्यही त।
यो सानो ऊ मात्र बनाएको रहेछ।
फ्रान्सले बनाएको चाहिँ यो मेन स्टुपा चाहिँ यो रहेछ। यो अर्को साइड उता सिङ्गापुरको, त्यसभन्दा पछाडि चाहिँ उता स्वयम्भू स्टाइलको छ। अर्को साइड चाहिँ हामी छिर्दैछौँ अब। यसलाई चाहिँ स्टुपा कम्प्लेक्स भन्दो रहेछ। यो भित्र राम्रो स्टुपा छ।
त्यहाँ किन जानुभयो?
स्टुपा कम्प्लेक्स, मेन स्टुपा यो हो यहाँको स्टुपा कम्प्लेक्सको the great Drikung Kagyu lotus stupa. गर्मी त गर्मी छ, घाम छ, गर्मी छ, गर्मी छ।
ए त्यसो जाउँ।
यो पुरै म्युटेडवाला हो क्या, कायम नै थाहा छैन यो के हो नै थाहा छैन, अनि के बोल्ने त मैले। सबै उस्तै मन्दिर देख्छु म, तिमीहरू बोला न, तिमीहरूलाई थाहा छ होइन?
हामी यहाँ कहाँ छौँ रे, कुन मन्दिर रे?
ल ए लामा युरु मेडिटेसन सेन्टर रे, यो त ध्यान गर्ने ठाउँ रहेछ। भित्र शीतल हुन्छ नि, एकछिन भित्र गएर बसेको गर्दा
त्यत्रै हामीले
फरक फरक छ नि त।
एउटै त कहाँ हुन्छ
भित्र आएपछि फेरि अर्कै कुल छ कि
भित्र त चिसो हुन्छ नि,
माथि।
माथि ध्यान गर्ने जस्तो छ,
होला।
शीतल छ भित्र त। आउनु एकछिन
खै त बुवा घरमा छैन।
आउनुहुन्छ, आउनुहुन्छ।
म त यहीँ बस्छु।
तपाईँ नसक्ने भयो यहीँ बस्नु।
म त यही।
त्यही भन्नु, त्यही भन्नु। पुरै मेडिटेसन गरेर बस्ने है आनन्दले।
जानु यस्तो हुन्छ, यहाँ आइसकेपछि अब त्यो तपाईँलाई त के छ के छ भन्ने हुन्छ नि त। त्यहाँ गएपछि यो रहेछ भनेर।
यहाँबाट
देखिनु भयो नि
यस्तो राम्रो टोपी मान्छे चुप भइहाल्यो त।
पुरै खैरिन बुढिया देखिनु भयो। के भयो अरे?
ए पैसा भन्छ
ए
बाउको।
ओ यहाँ बुद्धको आँखा चाहिँ यहाँ छ है ल,
बुद्धको आँखा।
उता माथि देख्नु भएन।
ए ए अँ यहाँबाट नमस्कार।
ल अब चाहिँ हामी यो कोरियन मन्दिर, कोरियन स्टुपामा आएका छौँ। यहाँ चाहिँ पुरै बजार लागेको जस्तो लाग्दो रहेछ, साइड साइडमा खानेकुराहरू, लाउने कुराहरू सबै रहेछ यहाँ। फेरि के किन्न लाग्यो यिनीहरूले? गाडी किन्न लाग्यो।
झुम्का झुलुलु झुम्का झुलुलु।
त्यसपछि ऊ लाफिङ बुद्ध त त्यहाँ लाफ गरिरहनु भएको। हजुर पानी एउटा दुइटा हाले पुग्छ अहिले। लाफिङ बुद्ध रहेछ नि त। लाफिङ बुद्ध कोरियाको र? कोरियन कन्सेप्ट हो लाफिङ बुद्ध, जापानिज होइन र?
यो कोरियन मन्दिर त होइन होला यो।
खै त्यो त कोरियन भन्दैन, जापानिज होला त्यसो भए। विचार थाहा होला खै।
हात्ती
यो जाने हात्तीलाई भेट्नु पऱ्यो तपाईँलाई।
हात्ती भने
उता चितवनमा रियल हुन्छ कि होइन?
यहाँ ढुङ्गाको हात्ती,
ढुङ्गाको बुझेर बनाएको है। उता अगाडि खिच्न, अगाडि कता
ढुङ्गाको हो त्यो, मार्बलको हो क्या, मार्बलको हात्ती देख्यो कि भिडियो खिचिहाल्नुपर्छ भनेर।
गणेश।
ल गणेश जस्तै लम्किँदै हिँड्नु अब।
ल लाछन् है, के लाग्छ गुन्डा
चाइनिज।
बरु अलिक
चाइनिज रहेछ what
हजुर, Chinese temple.
भित्र पाउनु पाइन्छ, बरु भित्र नखेच भनेर।
पाइन्छ होइन भने होइन, भने ठाउँमा नोटिस राख्छ नि, नोटिस राखे हामीले खिचेकै छैनौँ, हामी सभ्य नागरिक भएर देखाइराखौँ। चाइनिज फेस्टिभलमा बेलुन फेस्टिभल भएको जस्तो रहेछ त टक्क। अनि यता रहेछ ठुलो मोनास्ट्री, ठुलो मोनास्ट्री, बस्न चाहिँ मजाको ठाउँ रहेछ ल यहाँ। कस्तो लागिरहेको भयो तपाईँलाई? कस्तो लागिरहेको तपाईँहरूलाई?
ए हो, यस्तो लागेछ कि यति खुसी, त्यति खुसी, एकदम
गर्मी मात्रै लागिरहेको।
भन्न
सोचभन्दा बढी।
रमाइलो लाग्यो
मम्मीलाई त धेरै थकाइ लागिरह, त्यही भन्नु न।
एकदम, थकाइ पनि लाग्छ, रमाइलो पनि लाग्यो। अब के गर्नु, अँ पहिला फर्स्ट हो
फर्स्ट टाइम लुम्बिनी घुम्नु भयो नि त, पहिला फर्स्ट।
मूर्ति बुद्धको। यता यस्तो गरौँ न यता।
मैले त के खिचेँ, तपाईँहरूको खिचेकै छैन, भगवान्को त खिचेँ।
अब भगवान्को नि बुद्ध
पुरै भिडियो रेकर्ड भइरह। केही हुन्न, खाने पानी त कहाँबाट लेखाउनु लोटस पुरै बेच्दै हिँड्ने है क्या।
यो के हो? नागुलेको।
चाइनिजहरूले खेल्छ नि यस्तो कुङफु त्यस्तो त्यस्तो क्या, हो त्यस्तो त्यस्तो हो नि त।
Possible way to make money हो क्या।
हामी चाहिँ के द्वीप भन्छ अरे, शान्ति द्वीप होइन, शान्ति द्वीप आइपुगेका छौँ। यो द्वीप जहिले बलिरहेको छ भने होइन,
यता आउने त
होइन त्यहाँबाट मिलिहाल्यो त,
हेर्दै
यहीँबाट हेर्नु त।
ठाउँमा नै
ल यो शान्ति द्वीप भने यहाँको बत्ती बलिरहन्छ, अब तलबाट के हाल्छ कि नि, अलिअलि ग्यासहरू छ कि।
यतिकै बलिरहन्छ।
यहाँ क्याफे खोलेछ।
जस्तै पानी सानी आउँदा नि बलिरहन्छ।
कहिले कहिले निभे निभे भन्थ्यो नि होइन, यहाँको कि कहाँको।
के ग्यास गरेको छ कि
ल अब चाहिँ हामी मेन मन्दिर मायादेवी टेम्पल, अशोका पिल्लर भएको ठाउँतिर जाँदैछौँ है त। हाम्रो ग्याङ
फुल ग्याङ।
पख है त, पख।
उहाँ निस्कन पाउनुभयो, तर उहाँ जानलाई फेरि हामी यताबाट आयौँ नि, घुमेर अगाडि गएर उताको गेटबाट आउनु।
ल यो चाहिँ बुद्धका पञ्चबाणी होला होइन। I abstain from killing living beings, म प्राणीघात गर्ने काम छोड्ने शील राम्ररी पालन गर्दछु। म नदिइकन लिने कर्म छोड्ने शील राम्ररी पालना गर्दछु। म कामरागको विषयमा नराम्रो आचरण गर्ने कर्म अर्थात् परस्त्री वा परपुरुष गमन गर्ने काम छोड्ने शील राम्ररी पालना गर्दछु। म झुठो कुरा गर्ने बानी छोड्ने शील राम्ररी पालना गर्दछु। म बेहोसका कारण हुने रक्सी, जाँड लगायतका सबै लागु पदार्थ छोड्ने शील राम्ररी पालना गर्दछु। यो चाहिँ बुद्धले भन्नुभएको कुरा है त। ल सबले जीवनमा चाहिँ फलो गर्न सकियो भने के न केही हुन्छ अवश्य। फाइनल्ली हामी चाहिँ मायादेवी टेम्पल आइपुगिसकेका छौँ। लुम्बिनीको यो चाहिँ एकदम विशेष मन्दिर हो। लुम्बिनी आएपछि चाहिँ अरू नघुमे पनि यो ठाउँ चाहिँ घुम्नै पर्छ। अब यो भित्र चाहिँ यो के भन्छ बुद्धको पाइलाहरूदेखि लिएर अरू कुराहरू पनि राखिएको छ। अनि अशोका पिल्लर छ त्यसको साइडमा। त्यहाँ अगाडि पोखरी के के छ। म पहिला धेरै वर्ष अगाडि आएको थिएँ।
जहाँ पनि यत्तिकै छ।
हामीले अस्ति नै आयो बेलामा आँप फलेर नि हामी टिपेको नि, याद छ तँलाई?
आफूमा मजाले हो र।
हामीले टिपेको काम के?
यहाँ पर्यटकको घुइँचो छ, पर्यटकहरू, विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू सबै। यस घुइँचो राम्रो देख्न पाइएको छ। लुम्बिनीमा घुम्न आउनुहुने बगानहरू पनि एकदम मेन्टेन गरेर राखेको छ। यहाँ धेरै मानिसहरूले रोजगारी पाउनु भएको छ। यहाँ अहिले यहाँ घाँस काट्ने काम भइरहेको छ। यो चाहिँ अब स्तूपाहरू, सबै स्तूपाहरू बनाएका छन्।
मिटिङ हल थियो अरे।
पहिला यहाँ बिल्डिङ थियो नि त, त्यो भत्केको हो नि त होइन, पहिलाको दरबार टाइपको थियो नि होइन, त्यो भत्केर अहिले चाहिँ त्यसको अवशेषहरू मात्रै हो क्या यो।
मिटिङ हल अवश्य मात्रै छ।
अनि के के थियो भनेर अनि ठ्याक्कै ठ्याक्कै त्यो नाम चाहिँ जस्तै यहाँनिर चाहिँ मिटिङ हल थियो अरे होइन।
मिटिङ हल थियो अरे यहाँ। सभा हल।
अनि त्यो माथि माथि के के छ पुरानै स्वरूपमा चाहिँ यत्तिकै राखेको छ। ल यो चाहिँ मुख्य मन्दिर भयो।
नुहाइदिएको यो
अशोका स्टुपा क्या, स्ट्याचु के अरे पिल्लर। तर पहिला आउँदा चाहिँ यस्तो अग्लो जस्तो लाग्थ्यो होइन, त्यहाँबाट पनि त्यो आगो बल्थ्यो होइन, होइन र?
अनि यो त सानो छ त अहिले त।
त्यही भने के होइन, भाँचियो चाहिँ क्या हो
टोलेको होला, भाँच्यो होला।
भूकम्पले केही भएको थियो र खोइ पढेर हेर्नै पर्ने भयो।
खै मलाई त पहिला।
हनुमान है बाबु ऊ अगाडि।
हजुर हाम्रो जिजी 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 बाउ अनि यताको चाहिँ पिपलको रुख, यो पनि धेरै पुरानो पिपलको रुख हो नि। त्यहाँ चाहिँ के प्रोसेसमा भइरहेको, कुन धर्म हो त्यो?
उनीहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ हाम्रो हाम्रो टाइपको कसरी खिच्ने फोटो पारेको।
पहिला पहिला छिर्न दिन्थ्यो, अनि मान्छेहरू अड्किन्छ भने छिर्न दिन्न क्या हो कि आजकल।
अहिले दिँदो रहेछ।
अनि मोटो मान्छे त अड्किहाल्छ नि, पाप र धर्म भनेर छिर्न खोज्ने, त्यो रुखको कापमा त अड्किहाल्छ नि।
ऊ त्यहाँ अब पहिला पहिला मान्छे छिर्थ्यो क्या।
यिनीहरू बुद्धको भएको चाहिँ अझै मान्छे है लामा होइन बेसी अँ
धर्म अरू अरू देशका नि हुन्छन् क्या। माछा त सही सही छ नि त होइन? माछा कछुवा।
पहिला पहिला छिर्ने मान्छे यहाँबाट हो, यो पालबाट यता हो।
अँ उयो कापबाट हो यता। यसमा त अब सानो सानो मान्छे छिर्छ, ठुल्ठुलो मान्छे
छिर्छ त नि त्यति
छिर्छ नि,
त कहाँ छिर्न्छ?
सानो सानो मात्रै हो बच्चा।
अँ
ठुलो पनि छिर्छ, पहिला जिउ छिराएर टाउको छिराउने।
सक्दैन सक्दैन,
अड्किन्छ क्या, त्यही भएर अलिकति छिर्न दिँदैन।
सानो सानो यता लग्छ।
यहाँको चाहिँ माथि लाइन
त्यो बदलको बच्चा हुन्छ नि सानोमा, देख्नु भयो? त्यसको लाइन यस्तै हुन्छ नि ठ्याक्कै।
के भन्छ त्यसलाई? लोहर के भन्छ नेपाली?
लोहर्के, यो सानो खालको लोहर्के हो,
ए इन्डियामा गिलीहरू
अर्को ठुलो खालको नि हुन्छ।
जाम जाम जाम। अहिले त शीतला कति ठुलो रहेछ यो माछा। ऊ
जिन्दगी मेरो हो यस्तो हुन पर्ने, कति आनन्द छु त्यहाँ
खै
त किन मान्छे भएर जन्मिस् त, त्यही भएर जन्मिनु पर्थ्यो नि।
मलाई, कति आनन्द। थाइल्यान्डबाट रहेछ।
शान्तिको लागि देश विदेश घुमेका हुँ।
युएसमा पनि गएको डालसबाट सुरु गरेर
अहिले लुम्बिनी क्षेत्रमा एकदम लामो लाइनमा छौँ।
डालसको
कतिवटा देश त भ्याइसक्यो हिँडेर हिँडेर।
है।
अब हिँड्दै हिँड्दै हो नि, सबै यही टिम हो के।
यही टिम हो सबै उता गएको पनि,
अँ त्यो थाइल्यान्डबाट आएर चाहिँ यिनीहरू।
युएस पनि पुगेको थिएँ,
अँ
अँ युएसको वाला चाहिँ मैले हेरेको थिएँ।
नर्थ क्यारोलिना कता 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 कता
युएसमा डालसबाट सुरु भएर वासिङटन पुगेका।
तर एकदमै बुद्ध मान्ने भनेको थाइल्यान्डमा चाहिँ एकदम के धर्म नै सेम हाम्रो जस्तै नै कल्चर छ नि त।
लास्टै धेरै जानु रहेछ नि त।
ए थाइल्यान्ड।
फाइनल्ली आजको हाम्रो लुम्बिनी भिजिट भ्लग यहीँ अन्त्य गरेको घोषणा गर्न चाहन्छौँ।
भ्लग एन्ड भएको छ।
हस् त, बाई बाई।
Stay tuned.
ल।
Please share and subscribe.
पहिले दिइसक्यो।